여러분 안녕하세요. आज हामी यस भिडियोमा उल्झितो मोरुदा भन्ने ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। कुनै पनि घटना, परिस्थिति वा अवस्था हुन सक्ने सम्भावना अत्यन्तै न्यून भएको अवस्थामा पनि हुन पनि सक्छ भनेर त्यो न्यूनतम सम्भावनालाई जनाउनको लागि हामीले उल्झितो मोरुदाको प्रयोग गर्छौँ। यसलाई नेपालीमा अनुवाद गर्दाखेरि हुन पनि सक्छ भनेर चाहिँ अनुवाद गर्छौँ। सम्भावना कम छ, सम्भावना कम छ भन्दैमा त्यो हुँदै नहुने होइन, त्यो सम्भावना कम भए पनि हुन पनि सक्छ भन्ने भाव जनाउनको लागि हामीले यो हुन पनि सक्छ उल्झितो मोरुदालाई प्रयोग गर्छौँ। यसलाई थप अध्ययन गर्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा त्यही कुरा चाहिँ एक्सप्लेन गरेको छ। यो फ्युहन भनेको यो अभिव्यक्ति, यो उल्झितो मोरुदा भन्ने अभिव्यक्ति चाहिँ कुनै कुरा हुने सम्भावना धेरै नभए पनि, हैन, सम्भावना थोरै भए पनि हुँदैन हुने होइन, त्यो हुन पनि सक्छ भन्ने अनुमान गर्न प्रयोग हुन्छ। उल्झितो मोरुदा प्रयोग गरेर वक्ताले हुन पनि सक्छ भन्ने सम्भावना जनाउँछ। अब यो उल्झितो मोरुदालाई चाहिँ टेन्स अनुसार क्रिया र विशेषणमा कसरी प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ यो टेबलमा देखाएको छ। यसलाई हेरौँ। एडजेक्टिभ आओस्, विशेषण आओस् अथवा भर्ब आओस्, दुइटैलाई चाहिँ ख्वाग पास्ट टेन्समा प्रयोग गर्नु पर्यो भनेदेखि पास्ट टेन्सका प्रत्ययहरू आस, अस, यस, हेस प्रयोग गरी त्यस पछाडि उल्झितो मोरुदाको प्रयोग गरिन्छ। जस्तै खादा छ, दा काट्दाखेरि आ आयो, आ आउने बित्तिकै आस जोडिने भयो, खास भयो, अनि त्यस पछाडि उल्झितो मोल्लायो प्रयोग गरियो। यो मोरुदालाई चाहिँ सेन्टेन्समा मोल्लायोको रूपमा प्रयोग गरियो। खासुल जितो मोल्लायो गएको पनि हुन सक्छ। गइसकेको सम्भावना कम छ, तर सम्भावना कम छ भन्दैमा त्यो नहुने होइन, गएको पनि हुन सक्छ भन्ने अर्थ चाहिँ यसले दिन्छ। त्यसै गरी एउटा विशेषण दिएको छ नोप्ता, ओ आएको कारणले गर्दाखेरि यसमा आस जोडिने भयो, त्यही भएर चाहिँ नोफासुल जितो मोल्लायो उच्च भएको पनि हुन सक्छ भनेर चाहिँ सम्भावनालाई व्यक्त गरिरहेछ। त्यस पछाडि यन्जे र मिरे वर्तमान र भविष्य दुइटैमा चाहिँ उल्झितो मोल्लायोको प्रयोग गरिन्छ। वर्तमानमा पनि भविष्यमा पनि त्यो परिस्थिति अनुसार त्यसलाई केमा चाहिँ परिवर्तन गर्ने त्यो आफूले चाहिँ जानेर विचार गरेर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै खादा छ, दा काट्दाखेरि भवेल एन्डिङ आयो, भवेल एन्डिङ आउँदाखेरि रिउल जितो मोल्लायोको प्रयोग गर्नु पर्यो वर्तमान र भविष्यमा। खाल जितो मोल्लायो जाने पनि हुन सक्छ, फ्युचर टेन्समा चाहिँ प्रयोग भयो, जाने पनि हुन सक्छ। अब प्रेजेन्ट टेन्समा भन्नु पर्यो भनेदेखि चाहिँ गइरहेको पनि हुन सक्छ भनेर पनि यसलाई अर्थ्याउन सकिन्छ। अब कुन रूपमा चाहिँ सेन्टेन्समा युज गरिरहेको छ त्यही अनुसार चाहिँ हामीले यसलाई अनुवाद गर्नुपर्ने हुन्छ। नोफ्ता उच्च हुनु, फ फाँचीमा आइसकेपछि उल्जितो मोल्लायो प्रयोग गर्नु पर्यो। नोफुल जितो मोल्लायो उच्च हुने पनि हुन सक्छ भनेर चाहिँ अर्थ दियो। त्यसपछि नाउनसँग त्यो पनि पास्ट टेन्समा जोड्नु पर्यो भनेदेखि कि यसुल जितो मोल्लायोको प्रयोग गरिन्छ कि इ असुल जितो मोल्लायोको प्रयोग गरिन्छ। भवेल एन्डिङ छ भनेदेखि नाउन यसुल जितो मोल्लायो प्रयोग गर्ने, कन्सोनेन्ट एन्डिङ छ भनेदेखि इ असुल जितो मोल्लायोको प्रयोग गर्ने। जस्तै इक्जाम्पल छ छिङ्गु इदा, छिङ्गु भवेल एन्डिङ आयो, छिङ्गु यसुल जितो मोल्लायो साथी भएको पनि हुन सक्छ भन्ने चाहिँ अर्थ दियो। त्यसपछि नुङदाम इदा, उत्तर हुनु, उत्तर दिने क्षमता हुनु भन्ने अर्थमा जान्छ। नुङदाम अब ब फाँचीमा आएको कारणले गर्दाखेरि इ असुल जितो मोल्लायो चाहिँ प्रयोग गर्यो। नुङदाबी असुल जितो मोल्लायो उत्तर दिन सक्ने क्षमता भएको पनि हुन सक्छ भन्ने अर्थमा चाहिँ यसरी गयो। त्यस पछाडि यन्जे वर्तमानकालमा प्रयोग गर्दाखेरि चाहिँ इल्जितो मोल्लायोको प्रयोग गरिन्छ, हैन, इल्जितो मोल्लायो। जस्तै छिङ्गु इदा छ, यसमा फाचिम भए पनि नभए पनि इल्जितो मोल्लायोको प्रयोग गरिन्छ। यहाँ चाहिँ छिङ्गु, यो भवेल एन्डिङको एउटा इक्जाम्पल दिएको छ, छिङ्गु इल्जितो मोल्लायो साथी पनि हुन सक्छ भन्ने चाहिँ अर्थमा गयो। यसरी चाहिँ हामीले टेन्स अनुसार चाहिँ यसको प्रयोग गर्न सक्छौँ। एडजेक्टिभ भर्ब ख्वाग यो हामीले गरिसकेका छौँ, यो अगाडिकै एउटा फेरि आएछ यो एडजेक्टिभ र भर्ब ख्वागमा अतीतमा चाहिँ प्रयोग गर्दाखेरि भनेर। त्यस पछाडि हामी यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ।
पहिलो चित्रको इक्जाम्पल सेन्टेन्सलाई हेरौँ। खाले भनिरहेछ यबो प्रिय उसान खाजीको खासेयो छाता लिएर जानुस् भनेर भन्यो। त्यसपछि नाले भनिरहेछ नालसिगा मालखुन देयो मौसम सफा छ त भनेर भन्यो। त्यसपछि फेरि खाले भनिरहेछ छाङमा छरी चानायो यो चाहिँ वर्षा ऋतुको समय हो नि त, छाङमा छरेनुन् वर्षा ऋतुको समयमा खाप्चागी अचानक चाहिँ फिगा पानी ओल्झितो मोल्लायो पर्न पनि सक्छ। अहिले मौसम सफा छ, पानी पर्ने सम्भावना कम छ, तर वर्षा ऋतु भएको कारणले गर्दाखेरि पानी पर्दै नपर्ने होइन, त्यसको सम्भावना कम भए पनि त्यो हुन सक्छ भन्ने जनाउनको लागि चाहिँ यसरी उल्जी रिउल्जितो मोल्लायोमा रिउल्जितो मोल्लायोको प्रयोग गरिरहेछ। ओ दा थियो, दा काट्दाखेरि भवेल एन्डिङ आएको कारणले गर्दाखेरि ओल्ड अनि त्यसपछि जितो मोल्लायोको प्रयोग गर्यो। ओल्जितो मोल्लायो पानी पर्न पनि सक्छ, सम्भावना कम छ, मौसम सफा छ, तर वर्षा ऋतु भएको कारणले गर्दाखेरि पानी पर्न पनि सक्छ भनेर त्यो सम्भावना न्यून रहेको कुरालाई पनि हुन सक्छ भनेर जनाउनको लागि चाहिँ हामीले यो ग्रामरको प्रयोग गर्छौँ भनेको थियौँ। त्यही भाव जनाउनको लागि चाहिँ यहाँनिर प्रयोग भयो। त्यस पछाडि दोस्रो चित्रको इक्जाम्पल सेन्टेन्सलाई हेरौँ। खाले भनिरहेछ माखुसिगा माखुजीले अल्मा छने केही समय अगाडि चाहिँ सानछेगुल किनेको किताब था इल्गत गेचियो पढिसकेको होलान् छेगा मैले छोम थोरै अलिकति चाहिँ फिल्यस सापट लिएर चाहिँ इल्गुर्यगोयो सापट लिने चाहिँ विचार गरेँ भनेर भन्यो हैन। यो माखले चाहिँ केही समय अगाडि किनेको किताब चाहिँ सबै पढिसक्यो होलान्, मैले चाहिँ सापट लिने विचार गरेँ भनेर चाहिँ यो खाले भनिरहेछ। नाले अब त्यसपछि भनिरहेछ यो जुम आजकल चाहिँ इरी मानास काम धेरै भएकाले था सबै चाहिँ मोत इल्गसुल जितो मोल्लायो। यसलाई चाहिँ पास्ट टेन्समा प्रयोग गर्यो। इक दा थियो, दा काट्यो, दालाई काट्दाखेरि इ अनि ल र ग फाचिममा आयो, इ त्यस पछाडि तल फाचिम आइसकेपछि यसमा चाहिँ अस जोड्नु पर्यो, अस जोड्यो अनि त्यसपछि उल्जितो मोल्लायो जस्ताको तस्तै जोडिया छ। इल गसुल जितो मोल्लायो, इल गसुल जितो मोल्लायो सबै पढी नसकेको पनि हुन सक्छ भनेर चाहिँ यसरी गेस गरिरहेछ हैन। अब उसले पढ्नको लागि नै किनेको किताब हो हैन। अब व्यस्त भए पनि पढ्नको लागि किनेको किताब चाहिँ केही समय मिलेर पढिसकेको पनि हुनसक्छ, तर काम धेरै भएकाले नपढेको पनि हुनसक्छ, त्यो पनि सम्भावना छ है, कम भए पनि त्यो पनि सम्भावना छ है भनेर चाहिँ त्यो सम्भावना देखाउनको लागि चाहिँ सबै पढि नसकेको पनि हुनसक्छ भनेर चाहिँ यो युज गरिरहेछ हैन। था मोद इल गसुल जितो मोल्लायो, यसमा चाहिँ अस थपेर पास्ट टेन्समा चाहिँ उल जितो मोल्लायो सबै पढि नसकेको पनि हुनसक्छ भनेर चाहिँ जनायो। त्यस पछाडि हामी यसलाई थप अध्ययन गर्नको लागि अझै यो संवादहरूलाई हेरौँ। पहिलो कन्भर्सेसन रहेको छ। खाले भनेको छ साधो सिगा साथोजी अदि इन्नुन्जी कहाँ हुनुहुन्छ, होक्सी सायद आशयो थाहा छ भनेर भन्यो। साथोजी कहाँ हुनुहुन्छ सायद थाहा छ भनेर क्वेसन गर्यो। नाले भनेको छ साधो सिनुन साधोजी चाहिँ फोथोङ प्राय छिबे इल्ची खाजीमान घर चाँडै जाने भए तापनि नेइल भोलि चाहिँ सियमी सुनिका परीक्षा भएकाले थोसग्वाने लाइब्रेरीमा चाहिँ इसुल जितो मोल्लायो भनेर भन्यो। पुस्तकालयमा हुन पनि सक्नुहुन्छ अथवा हुन पनि सक्छ भनेर चाहिँ भनिरहेछ। इत्ता थियो दा थियो, दा काट्दाखेरि डबल स फाचिमा आएको कारणले गर्दाखेरि प्रेजेन्ट र फ्युचरमा चाहिँ उल्जितो मोल्लायो अथवा रिउल्जितो मोल्लायो प्रयोग गर्नु पर्थ्यो। फाचिम भएको कारणले गर्दाखेरि उल्जितो मोल्लायोको प्रयोग गर्यो हैन। थोसोग्वाने पुस्तकालयमा चाहिँ इसुल्जितो मोल्लायो हुन पनि सक्छ भनेर चाहिँ त्यो थोरै चान्सेस भएको कुरालाई चाहिँ यसरी हुन पनि सक्छ भनेर भन्यो। किनभनेदेखि प्रायः ऊ चाहिँ घर चाहिँ छिटै जान्छ हैन। अब इक्जाममा पनि अग्रिमै तयारी गरिसकेको छ भने छिटै जाने सम्भावना चाहिँ हुन्छ, तर भोलि इक्जाम भएको कारणले गर्दाखेरि यो पनि चान्सेस हुन्छ है, यो थोसोग्वानमा कतै छ कि हैन, हुन पनि सक्छ भन्ने चाहिँ त्यो पनि थोरै चान्स छ है भनेर चाहिँ यो तरिकाले चाहिँ भनिरहेको छ। त्यस पछाडि अर्को कन्भर्सेसनलाई हेरौँ। खाले भनिरहेछ ह्युजिराङ टिस्यु पेपर र फिनुरुल साबुन चाहिँ था सन्नेयो सबै चाहिँ प्रयोग गरिएछ भनेको सबै सकियो भनेर चाहिँ भन्यो। नेइल भोलि चाहिँ माथुए पसलमा चाहिँ खाता वायागेसयो गएर आउनुपर्छ जस्तो छ भनेर चाहिँ भन्यो। टिस्यु पेपर र साबुन चाहिँ सबै प्रयोग गरिसकेकोले सकिएकोले चाहिँ भोलि पसलमा चाहिँ गएर आउनुपर्ने जस्तो छ भनेको पसलमा गएर चाहिँ किनेर आउनुपर्ने जस्तो छ भनेर चाहिँ त्यो भावमा चाहिँ उसले भनिरहेछ। त्यसपछि नाले भनिरहेछ नेइलबुत्त भोलिबाट चाहिँ छुसक यन ह्युरास भोलिदेखि चाहिँ छुसकको यो छुसकको चाहिँ चाडको चाहिँ बिदा भएकाले मुनुल ढोका चाहिँ आन यलजित मोल्लायो नखुल्न पनि सक्छ भनेको पसलको ढोका नखुल्न पनि सक्छ भनेको पसल नखुल्न पनि सक्छ, पसल बन्द हुन पनि सक्छ भन्न खोजेको हैन। ओनुल खाता ओनुनगे आज गएर आउनु छौनगत काथायो राम्रो होला जस्तो छ भनेर चाहिँ भन्यो। अब यहाँनिर चाहिँ के भनेको छ भनेदेखि अब छुसकको बिदामा चाहिँ अब झन् मान्छेहरूले चाहिँ किनमेल धेरै गर्ने भएको कारणले गर्दाखेरि हैन प्राय पसल चाहिँ झन् बढी बिक्री हुने भएको कारणले त्यतिखेर चाहिँ झन् धेरै खोल्छन् के हैन, त्यतिखेर बिक्री हुन्छ, पसल चाहिँ त्यति धेरै बन्द गर्दैनन्। तर अब काहीँ काहीँ चाहिँ कामदारहरू राखेको छ, त्यो कामदारकै भरमा चाहिँ पसल चलेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो पसल बन्द गर्न पनि सक्छन् हैन। त्यो थोरै चान्स देखाउनको लागि चाहिँ त्यो बिदा भएको कारणले गर्दाखेरि पसल नखुल्न पनि सक्छ भनेर त्यो थोरै चान्सलाई पनि व्यक्त गर्नको लागि चाहिँ यहाँनिर यल जितो मोल्लायो प्रयोग गर्यो। यल्दा थियो लफाचिमाको कारणले गर्दाखेरि लफाचिमालाई हटाएर रिउल जितो मोल्लायोको प्रयोग गरेको छ यहाँनिर। त्यस पछाडि अर्को कन्भर्सेसनलाई हेरौँ। खाले भनेको छ छेगा मैले चाहिँ सुजिन सिरुल सुजिनजीलाई फुल्यन नुन्दे बोलाएँ तर थेदाबुल जवाब चाहिँ आन हादरा गयो जवाब चाहिँ दिनु भएन दिनन् भनेर चाहिँ भन्यो। छहान्थे मसँग चाहिँ फागा रिस नाउसुल्कायो मसँग चाहिँ रिसाएकी हो कि भनेर चाहिँ क्वेसन सोधिरहेछ। त्यसपछि नाले भनेको छ छिङ्गु दुरीराङ साथीहरूसँग इयागी हानुरागो कुराकानी गर्दा मोत थुरसुल जितो मोल्लायो न कुराकानी गर्दा चाहिँ सुन्न नसकेको पनि हुन सक्छ भनेर चाहिँ भन्यो। थुत्ता थियो दागा थियो। यसमा चाहिँ पास्ट टेन्सको प्रत्यय अस जोडिएको छ किनभनेदेखि अन्तिम भवेल भनेको उ छ। अब यसमा प्लस अस जोड्दाखेरि चाहिँ यो द चाहिँ फेरि केमा चेन्ज हुने भयो, रमा चेन्ज हुने भयो। द फाचिममा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि द रमा चेन्ज हुन्छ। यसरी थु र अनि त्यसपछि अस भयो, त्यसपछि उल्जितो मोल्लायो जस्ताको तस्तै जोडेको छ। अस पछाडि उल्जितो मोल्लायो, थुरसुल्जितो मोल्लायो सुन्न नसकेको पनि हुन सक्छ। म थुरसुल्जितो मोल्लायो हैन, सुन्न नसकेको पनि हुन सक्छ। किन सुन्न नसकेको हुन सक्छ? साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ सुन्न नसकेको पनि हुन सक्छ। छिङ्गु दुरीराङ इयागी हानुरागो साथीहरूसँग कुराकानी गर्दा मोत थुरसुल्जितो मोल्लायो सुन्न नसकेको पनि हुन सक्छ। नमु सिनग्यङ सुजी मास्यो धेरै चिन्ता चाहिँ नगर्नुस् भनेर चाहिँ भन्यो। त्यो कारण पनि हुनसक्छ, साथीहरूसँग कुरा गर्दाखेरि नसुनेको पनि हुनसक्छ, रिसाएको नहुन पनि सक्छ भनेर चाहिँ त्यो तरिकाले भन्यो। त्यस पछाडि थप जानकारी भनेर हामीलाई यहाँनिर अझै केही जानकारीहरू दिएको छ, यसलाई हेरौँ। यो फ्युहन भनेको यो व्यक्ति चाहिँ सम्भावना निकै कम भए पनि हुन सक्ने भन्ने सङ्केत गर्छ। यो हामीले अघिदेखि चर्चा गरेको कुरा हो। तर छुङ्यो आनिल एकदमै महत्त्वपूर्ण काममा चाहिँ कुरामा चाहिँ प्रयोग गर्दा सुन्ने मान्छेलाई असहज बनाउन सक्छ भनेर भन्यो हैन। त्यो एकदमै इम्पोर्टेन्ट कुराहरूमा चाहिँ यस्तो प्रयोग गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ असहज बनाउन सक्छ भन्यो। जस्तै इक्जाम्पल दिएको छ कसरी असहज बनाउँछ भनेर चाहिँ यहाँनिर कन्भर्सेसन दिएर चाहिँ हामीलाई सिकाउन खोजेको छ। इबन सियमे यो यसपटकको परीक्षामा कोक अनिवार्य हाप्क्य खेया हाल थेन्देयो पास हुनै पर्नेछ भनेर भन्यो। यसपटकको परीक्षामा अनिवार्य पास हुनै पर्नेछ भनेर चाहिँ खाले भनिरहेछ, नाले भनिरहेछ। यलसिमी खोङ्बु हेसुनिका मेहनत साथ चाहिँ पढ्नु भएकाले हाप्क्य हालजितो मोल्लायो पास पनि हुन सक्नुहुन्छ भनेर चाहिँ यसरी भन्दाखेरि अब यो हादामा रिउल जितो मोल्लायो प्रयोग गरेर भन्यो। अब यो हाम्रो फ्युहन भनेको चाहिँ यो अभिव्यक्ति, यो ग्रामर टर्म भनेको चाहिँ एकदमै चान्सेस कम भएको कुरा पनि हुन सक्छ भन्ने चाहिँ जनाउनको लागि चाहिँ गर्ने हो हैन। अब पास हुनै पर्नेछ भन्दाखेरि पास हुन पनि सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो चान्सेस चाहिँ थोरै भए पनि पास हुन सक्नुहुन्छ भन्ने चाहिँ भावमा अलिकति नेगेटिभ फर्ममा जान्छ कि यसरी भन्दाखेरि हैन। अब फेरि खाले भन्ने छ बोरा गयो, के भन्नुभयो, छेगा तरजिल खानुङसँगी थ मान्थानुन येगिएयो, म असफल हुने सम्भावना बढी छ भन्न खोज्नु भएको भनेर भनिरहेछ। उसले चाहिँ त्यो तरिकाले बुझ्छ के असफल हुने सम्भावना बढी छ तर थोरै चाहिँ सफल हुने चान्स पनि छ है भन्ने तरिकाको चाहिँ आशय जान्छ कि यसले चाहिँ हैन। थोरै सम्भावना भएको कुरा पनि हुनसक्छ है भन्ने चाहिँ जनाउने हो नि त यहाँ हैन। अब यहाँ चाहिँ पढ्नु भएकोले पास पनि हुन सक्नुहुन्छ भन्दाखेरि चाहिँ थोरै पास हुने चान्स पनि छ है भन्न खोजेको, धेरै चाहिँ फेल हुने चान्स छ है भन्ने पनि भाव चाहिँ लुकेको हुन्छ नि त हैन। भएकाले पास पनि हुन सक्नुहुन्छ, पनि हुन सक्नुहुन्छ भनेपछि चाहिँ फेल हुने चान्स चाहिँ धेरै छ भन्ने चाहिँ अर्थ लाग्दिन्छ कि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो छुङ्यो हानिल यो एकदमै महत्त्वपूर्ण कुरामा चाहिँ यो टर्म प्रयोग गर्दाखेरि चाहिँ अलिकति असहज हुन्छ, प्रयोग गर्नु हुँदैन भन्न खोजेको यो चाहिँ हैन। त्यही भएर चाहिँ के भन्नुभयो, बोरा गयो छेगा तरजिल खानुङसँगी थ मान्थानुन येगिएयो, म असफल हुने सम्भावना बढी छ भन्न खोज्नु भएको भनेर त्यो तरिकाले चाहिँ अर्थ बुझ्छ कि हैन। अनि त्यस पछाडि यहाँ के लेखेको छ त, हाब्ग्यक हाल जितो मोल्लायो भन्नाले पढे पनि पास नहुन सक्छ भन्ने नकारात्मक भाव आउँछ। भनेको पास हुने सम्भावना चाहिँ कम छ त्यही पनि पास हुन सक्छ कि भन्ने चाहिँ त्यो अर्थले चाहिँ त्यो भने पनि यसले चाहिँ अलिकति नकारात्मक भाव चाहिँ आउँछ हैन। त्यसैले हाब्ग्यक हालगयेयो पास हुनुहुन्छ भन्नु राम्रो हुन्छ भनेर चाहिँ भन्यो हैन। यस्तो एकदमै छुङ्ग्यो कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरूमा चाहिँ त्यो हामीले चाहिँ अलिकति सम्भावना देखाउँदाखेरि चाहिँ यो टर्म चाहिँ युज गर्नुपर्छ हैन। उल ग यो रिउल ग यो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ हामीलाई यहाँनिर सिकाएको। त्यस पछाडि अर्को कुरा हामीलाई के सिकाएको छ भनेदेखि पास्ट टेन्समा युज गर्दाखेरि जुन हाम्रो टर्म छ मोल्लायो, त्यसलाई चाहिँ मोल्लासयो बनाउन पाइँदैन भनेर चाहिँ यहाँनिर सिकाएको छ हैन। जस्तै ख्वागोमा प्रयोग गर्दाखेरि मोल्लासयो भन्नु गलत हुन्छ हैन। पछाडि अगाडिपट्टि नै यसमा चाहिँ आशय असय प्रयोग गरिसकेको हुन्छ, पछाडिपट्टि फेरि यो मोरुदामा चाहिँ आशय असय चाहिँ प्रयोग गर्नु पर्दैन, यसलाई चाहिँ सिम्पली आयो अयो मात्र प्रयोग गरिदिँदा हुन्छ। यसरी चाहिँ आशय असय यो मोरुदामा पनि आशय असय प्रयोग गर्यो भने चाहिँ गलत हुन्छ भनेर भनेको छ हैन। खेइखो सिगा खेइखुजी फाथिए पार्टीमा चाहिँ खान्दागो हेचिमान जान्छु भने तापनि आन खासुलजितो मोल्लासयो नजान पनि सक्नुहुन्छ भनेर चाहिँ भन्यो हैन। अब यो मोरुदालाई चाहिँ मोल्लासयो भन्यो, यहाँ पनि यहाँ आशय प्रयोग गरिरहेछ, आश प्रयोग गरिरहेछ, यहाँ पनि आश प्रयोग गरिरहेछ। यहाँ आश प्रयोग गरिसकेपछि यहाँ चाहिँ यो प्रयोग गरिराख्नु पर्दैन क्या, यसैले नै पास्ट टेन्सको कुरा चाहिँ भनिसकेको हुन्छ। त्यो मोरुदालाई चाहिँ मोल्लायो बनाउँदा भइहाल्छ, यसलाई चाहिँ मोल्लासयो बनाइराख्नु पर्दैन। मोल्लासयो बनायो भने चाहिँ के हुन्छ, गलत हुन्छ भनेर भन्यो। यसलाई चाहिँ भन्नुपर्ने चाहिँ यसरी खेइखो सिगा खेइखुजी फाथिए खान्दाको हेचिमान पार्टीमा जान्छु भने तापनि आन खासुल जितो मोल्लायो नजान पनि सक्नुहुन्छ भनेर चाहिँ भन्न सकियो। यसरी मोल्लासयो भन्नु पर्दैन, मोल्लायो भन्दाखेरि चाहिँ कुरा सकिन्छ। पास्ट टेन्समा यो मोल्लासयो भन्यो भनेदेखि चाहिँ गलत हुन्छ है भनेर चाहिँ हामीलाई सिकाएको छ। अझै यहाँ संवाद दिएको रहेछ, यसलाई हेरौँ। थुदिय यहेङ अन्तत यात्रा खाबाङुल था सासयो यात्राको ब्याग चाहिँ सबै प्याक गरेँ हैन। यो सुदाको चाहिँ प्रयोग गर्नु, प्याक गर्नु पनि अर्थ जान्छ यसमा चाहिँ। अब प्याक गरेँ भन्ने चाहिँ अर्थमा गयो। यो अनन्त भनेको अन्तत भनेको चाहिँ यो फाइनल्ली हैन, धेरै कोसिस पछाडि चाहिँ बल्ल बल्ल अन्तत फाइनल्ली चाहिँ यात्राको ब्याग हैन, यहेङ खाबाङुल यात्राको ब्याग चाहिँ था सबै चाहिँ सासयो प्याक गरेँ भनेर भन्यो। त्यसपछि नाले भनेको छ फिसाङ याक्तो नसयो आपतकालीन औषधि पनि राख्नुभयो भनेर चाहिँ क्वेसन सोधिरहेछ। त्यसपछि खाले भनेको छ खाप्चागी आफुल जितो मोरुनिक्का अचानक बिरामी पनि पर्न सकिने भएकाले याक्तो कोक सेङ्गिसेयो औषधि पनि अनिवार्य रूपमा साथमा लिनुहोस् भनेको त्यो ब्यागमा चाहिँ हाल्नुहोस् भन्न खोज्या हो हैन। आफुल जितो यहाँ यो मोल्लायोलाई चाहिँ मोरुनिक्काको रूपमा चाहिँ प्रयोग गरिरहेको छ हैन। बिरामी पनि पर्न सकिने भएकोले हैन, बिरामी पनि पर्न सकिने भएकोले आफुल जितो आफुदा थियो, यो भवेल इन्डिङ आएको कारणले गर्दाखेरि रिउल जितो मोरुदामा फेरि यो मोरुमै निक्का प्रयोग गरेर चाहिँ यहाँ पनि सकिने भएकोले एकोले तरिकाले दिएको छ। याक्तो कोक सेङ्गिसेयो भनेर भन्यो, औषधि पनि अनिवार्य साथमा लिनुहोस् भनेर चाहिँ भन्यो। त्यसपछि अर्को कन्भर्सेसन छ, यसलाई हेरौँ। खाले भनेको छ खेबिन सिगा खेबिनजी ख्यलसगुल हानुन सारामी आनिन्दे अनुपस्थित हुने मान्छे होइन हैन, अनुपस्थित हुने मान्छे होइन। ओनुल आज चाहिँ हुए किन हाक्योए विद्यालयमा चाहिँ आन वासुलकायो किन आएनन् होला भनेर चाहिँ क्वेसन गरिरहेछ। त्यसपछि नाले भनिरहेछ फिजारुल भिसा यन्जाङ हेया हान्दागो हेसुनिका भिजाको चाहिँ म्याद बढाउनु पर्छ भनेकाले छुरिपकु ख्वाल्ली सामुसोए यो अध्यागमन कार्यालय आप्रवासन कार्यालय हैन इमिग्रेसनमा चाहिँ खासुल जितो मोल्लायो गएको पनि हुन सक्छ भनेर भन्यो। खादा थियो यो पास्ट टेन्समा युज गरिरहेछ, खाको आ भएको कारणले आस प्रयोग गरेर उल्जितो मोल्लायो प्रयोग गरिरहेछ, खासुल जितो मोल्लायो गएको पनि हुन सक्छ भनेर चाहिँ भन्यो हैन। उसले चाहिँ त्यो कुरा गरेको कारणले गर्दाखेरि यो पनि थोरै चान्सेस छ है, त्यो गएको पनि हुनसक्छ इमिग्रेसन कार्यालय भनेर चाहिँ त्यो थोरै चान्स जनाउनको लागि चाहिँ यसरी यो युज गर्यो हैन। छुरिपको ख्वाल्ली सामुसोए खासुल जितो मोल्लायो यो इमिग्रेसन अफिस चाहिँ गएको पनि हुन सक्छन् भनेर चाहिँ भन्यो। त्यसपछि यति नै रहेछ यसको कन्भर्सेसनहरू। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध छ। तपाईको एक लाइक, एक सेयर, एक कमेन्ट, एक सब्स्क्राइबले चाहिँ मलाई अझै यस्तो थप भिडियोहरू बनाउनलाई चाहिँ हौसला प्रदान गर्नेछ। हजुरको समय शुभ रहोस्। यति भन्दै भिडियो हेरिदिनु भयो। हस्त खामसामनिदा।